विपक्ष सत्तापक्ष दुवैबाट पटक पटक भएको छ, यो भर्सनायोग्य छ। सत्तापक्ष र विपक्ष दलका बीचमा सुन तस्करी सम्बन्धी उच्चस्तरीय छानबिन समिति बनाउने भन्ने जुन सहमति भएको छ। एयरपोर्ट जस्तो संवेदनशील स्थानबाट क्विन्टलका क्विन्टल सुन तस्करी हुनु राष्ट्रिय अन्तर्राष्ट्रिय लज्जाको विषय थियो छ। तर योभन्दा पनि लज्जाको विषय सम्मान्य अध्यक्ष महोदय नक्कली भुटानी शरणार्थी सम्बन्धी विषय हो। तर यसमा दलहरू किन बोल्दैनन्, किन चुपचाप छन्, यसको पनि छानबिन समिति बनाइयोस्। बालवाला वा निवृत्त न्यायाधीश वा अन्य कुनै नागरिकको संयोजकत्वमा संसदभन्दा बाहिरको व्यक्ति राखेर बनाइएको छानबिन समितिभन्दा सार्वभौम सत्ता सम्पन्न संसदको समिति बनाउँदाखेरि बढी विश्वासयोग्य हुन्छ, भरोसायोग्य हुन्छ भन्ने मेरो धारणा हो सम्मान्य अध्यक्ष महोदय। यसमा विशेष गरी दलहरूले सोच्नु पर्यो, ध्यान दिनु पर्यो र संसदलाई विश्वास गर्नु पर्यो। अध्यक्ष महोदय, गत वर्ष हामीले संहिता कानुन सम्बन्धी 15 बुँदे सङ्कल्प प्रस्ताव पेश गरेका थियौँ। त्यो सङ्कल्प प्रस्तावको बुँदा नम्बर 1 मा अन्तर्तह समन्वयकारी संस्थाहरूको क्रियाशील गर भन्ने लगायतका कुराहरू थियो। र यही विषय, यसको अर्थ चाहिँ के हो भने अन्तर्प्रदेश परिषद, राष्ट्रिय समन्वय परिषद, अन्तर सरकारी वित्त परिषद लगायतका समन्वयकारी संस्थाहरूको बैठक नियमित रूपमा बैठक राख, बैठकका निर्णयहरू कार्यान्वयन गर भन्ने लगायतका विषयहरू पनि हो। र सङ्घीय शासन प्रणालीको सबलीकरणको लागि अन्तर्तह समन्वयकारी संस्था जति पावरफुल अरू कुनै पनि हुँदैन भन्ने कुराहरू चाहिँ यो अन्तर्राष्ट्रिय यो सङ्घीय शासन प्रणालीको अनुभवले पनि देखाएको छ। र हामीले एउटा अन्तर्तह सम्बन्ध भन्ने एउटा कानुन जारी गरेका छौँ। त्यो कानुन जारी गरेको 3-4 वर्ष भइसक्यो। बल्ल बल्ल हामीले यो संसदमा पटक पटक कराउँदा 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 बल्ल बल्ल यो राष्ट्रिय समन्वय परिषदको बैठक असार 16 गते पोखरामा बैठक बस्यो। त्यो बैठकले संहिता कानुन सम्बन्धमा महत्त्वपूर्ण केही निर्णयहरू गरेको छ, जस्तो तीन तहका सरकार बीचको अधिकारको प्रयोगमा देखेका समस्याहरू समाधान गर्ने, अनुदान बाँडफाँडमा रहेका दुविधाहरू अन्त गर्ने, एउटै प्रकृतिका कामका लागि गठन भएका अलग अलग संरचनाहरू हटाउने, तीन तहका सरकार बीचको विकास आयोजनामा रहेका दोहोरोपना हटाउने, प्रदेश र स्थानीय तहमा जुन कर्मचारीको समस्या छ त्यो समस्याको समाधान गर्ने लगायतका निर्णयहरू भएको छ। र यसलाई चाहिँ म यो एकदम प्रशंसायोग्य काम भएको छ। यसको लागि म सम्माननीय प्रधानमन्त्रीजीलाई धन्यवाद दिन चाहन्छु। दोस्रो कुरो सम्माननीय अध्यक्ष महोदय, सङ्घीय संसदका सभामुख, अध्यक्ष, उपसभामुख, उपाध्यक्ष र सातवटै प्रदेशका सभामुख, उपसभामुखहरूको यही साउन 5 र 6 गते काठमाडौँमा भएको बेलाको निष्कर्षको बुँदा नम्बर 5 मा राष्ट्रिय सभाको संहिता कानुन सम्बन्धी विशेष समितिको सिफारिस कानुनको लागि सरकारलाई ध्यानाकर्षण गराउने भन्ने छ। संहिता कानुन सम्बन्धी राष्ट्रिय सभाको प्रतिवेदनलाई प्रतिनिधि सभा र सातवटै प्रदेश सभाले जुन अपनत्व ओनरसिप लिएका छन्, यसको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु र विशेष गरी सम्माननीय अध्यक्षज्यूप्रति आभार प्रकट गर्दछु। अध्यक्ष महोदय, निजी विद्यालयलाई गुठीमा लग्ने, खारेज गरिएको शिक्षा विभाग र जिल्ला शिक्षा कार्यालय बिउत्याउने लगायतका प्रावधानहरू राखेर मन्त्री परिषदले विद्यालय शिक्षा विधेयक स्वीकृति गरेको खबर आएको थियो। सरकारले विधेयक संसदमा दर्ता गरेन। हामीले सोच्यौँ सरकारले संहिता विरोधी प्रावधान चाहिँ सच्याएर संसदमा विधेयक दर्ता गर्ला, तर मैले अहिले सुन्दैछु सम्मान्य अध्यक्ष महोदय, निजी विद्यालयहरूको माग मात्र सम्बोधन गरेर विधेयक दर्ता गरिरहेछ अरे। संहिताको भावनासँग मेल नखाने संस्थाहरू खारेज गर्ने भनेर राष्ट्रिय समन्वय परिषदको पोखराको बेलाको निर्णयको मसी नसुक्दै फेरि खारेज गरेका संस्थाहरू जुन बिउत्याउने गरेर जुन विधेयक दर्ता गर्ने भनेर सुनिँदैछ, यो भर्सनायोग्य छ सम्मान्य अध्यक्ष महोदय। यसको म विरोध गर्छु, यसलाई सच्याउन जरुरी छ। अध्यक्ष महोदय, अलिकति संसदको कुरा गरौँ। बेलायतको संसदको यो वेब पेज चाहिँ parliament.uk छ। अमेरिकी उपल्लो संसदको यो पार्लियामेन्टको यो वेब पेज चाहिँ senate.gov छ र तल्लो सदनको चाहिँ house gov छ। भारतकै कुरा गर्ने हो भने चाहिँ त्यहाँ sansad.in छ, तर हाम्रो संसदको वेब पेज parliament.gov.np छ। अनि मेरो प्रश्न सम्मान्य अध्यक्ष महोदय, संसद पार्लियामेन्ट भनेको संसद, जिओभी भनेको नेपाल सरकार भन्ने पनि कहीँ हुन्छ? यस्तो पनि हुन्छ? हामीले यो विषय छलफल गर्नुपर्छ पर्दैन? र मैले यो प्रसङ्ग किन जोडेको भने सम्मान्य अध्यक्ष महोदय, संसदीय त स्वतन्त्र स्वायत्त छ भन्ने पुष्टि यो डोमेनले पनि दिनुपर्छ। यो वेबसाइट यो मिस्टेक छ, यो करेक्सन गर्नुपर्छ। र यो सरकारको यो डोमेनमा वेबसाइटमा सरकारको यो छाया छ, त्यो छाया देखिन हुँदैन भन्ने मेरो अनुरोध हो। तर यहाँ चाहिँ मैले के पाएँ भने सम्मान्य अध्यक्ष महोदय, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबैको एउटै डोमेन छ, .do।
माननीय वामदेव गौतम, समय 5 मिनट।